के छ यो तपाईहरुको हस्ताक्षर कार्यक्रम कता जाँदैछ, के कति सङ्कलन भयो अहिलेसम्म?
यो त केन्द्रीय कार्यालयबाट हाम्रो माइतीघर मण्डलाबाट दौडिएको अहिले विदेशसम्म पुगेको छ।
अहिलेसम्म हाराहारी कति जति सङ्कलन गर्नुभयो?
लगभग लगभग 1 लाख क्रस भइसकेको छ र हस्ताक्षर अभियान जारी भइराखेको छ। नेपालमा पनि र विदेशमा पनि यो अभियानले एकदमै द्रुत गति लिइराखेको छ।
तपाईहरु यहाँ हस्ताक्षर सङ्कलन गर्नुहुन्छ, तपाईहरुको पार्टी सभापति तपाईँले त दाई पनि भन्नुहुन्छ, तिहारमा फोटोमा टीका पनि लगाइदिनु भयो, तर उहाँ अहिले पनि कारागारमा हुनुहुन्छ। उहाँ काठमाडौँ ल्याउनलाई उहाँलाई चाहिँ सहज गरिदिनु भनेको छ, तर सरकार ल्याउन दिँदैन।
सरकारलाई रबि दाईसँग छुट्टै डर छ क्या, रासोपासँग डर छ। अब रबि दाईलाई यहाँ ल्याउँदै गर्दाखेरि तपाईँको रबि दाईसँग धेरै पोलिटिकल डायलगहरू हुनसक्छ होइन, रबि दाईसँग प्रत्यक्ष नेताहरूसँगको संवादहरू झन् बढ्दै जान्छ होइन, अनि रणनीतिक योजनाहरू झन् बढ्दै जान्छ। यी क्रियाकलापहरू अगाडि बढ्दै गयो भने त झन् राष्ट्रिय स्वतन्त्र पार्टी मजबुत हुन्छ होइन। त्यो डरले पनि रबि दाईलाई चाहिँ एक्लै नै त्यो ठाउँमा, यो गर्मीको ठाउँमा चाहिँ बन्दी बनाएर राखिराखेको।
भनेपछि रबि यदि काठमाडौँ आयो भने फेरि अर्को नयाँ रणनीतिमा जान्छन्, हामीलाई गाह्रो पर्छ भने ल्याउन नदिया हो।
एकदमै एकदमै त्यो हुनसक्छ, त्यो किन भन्दाखेरि हामीलाई हो जस्तो लाग्छ त्यो चाहिँ होइन, नत्र अरू के नै थियो र कारणहरू। अब कानुनी प्रक्रियाहरू अगाडि बढिराखेको थियो, अब कानुनी प्रक्रियाहरू उहाँहरूले सहज बनाउने वातावरण बनाएको भए त्यो सहज पनि हुन्थ्यो, तर त्यो वातावरण उहाँहरूले सिर्जना गर्नु भएन।
भनेपछि के छ भन्नुहोस् त, अब तपाईँहरूको के कति छ अपेक्षा, कति जति आउला हस्ताक्षर?
हस्ताक्षर त हामी लगभग लगभग 3 करोड नेपालीहरूकै हस्ताक्षर लिन आतुर छौँ होइन, तर पनि अब कोही कता कोही कता कुन अवस्थामा हुनुहोला, हामीले सबै ठाउँमा समेट्न नसक्दाखेरि सम्मको मूल्याङ्कन गर्दाखेरि चाहिँ हामीले लगभग लगभग 1 करोड क्रस हस्ताक्षर चाहिँ हामीले सङ्कलन गर्छौँ भन्ने प्लानिङ छ हाम्रो।
त्यो 1 करोड हस्ताक्षरले सन्देश के जान्छ होला पुराना दलहरूलाई?
त्यो त अब एकदमै उहाँहरूमा अहिलेसम्म अहिलेकै यो अवस्थामा त सायद उहाँहरूमा केही हलचल पैदा भइसकेको हुनसक्छ होइन। अब 1 करोडभन्दा माथि नै भयो भने त सायद अब धेरै नै हलचल पैदा हुन्छ जस्तो लाग्छ।
तपाईँहरू चाहिँ हामीले यहाँ हलचल पैदा गऱ्यौँ, हामीसँग डराएर हाम्रा सभापति भन्दै हुनुहुन्छ, पुराना दलहरूका चाहिँ लगेर रबि जागिदिइहाल्यौँ, अब 2-4 दिन यसो चाहिँ छटपटिन्छन्, त्यसपछि रासोपा साइजमा आउँछ भन्छ नि।
अनि हामी त के अरे छटपटिएर हामी साइजमा आउँछौँ क्या, हामी झन् यो साइजमा आउँछौँ क्या, यो साइजमा उहाँहरूले कल्पना गर्नुभएको यो साइज होला, तर हामी एक्सपान्ड भएर यो साइजमा आउँदैछौँ नि त। किन भन्दाखेरि बुढा भएको जो 84 नागेका बुवा आमाहरू पनि आफै लौरी टेकेर आएर यो अभियानमा जोडिँदै हुनुहुन्छ। रबि लामिछानेमाथि राज्यले राजनीतिक प्रतिशोध लिएकै हो भनेर भर्खरै प्रौढ शिक्षा पढेर कलम चलाउन जानेका बुवा आमाहरू पनि आएर ती हातले हस्ताक्षर गरिराख्नु भएको छ भनेपछि त हामी एक्सपान्ड हुँदैछौँ क्या। त्यो अरू अरूले उहाँहरूले भनेर होइन, अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रविलाई सिद्ध्याउँदा राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिन्छ भनेर जुन अनुमानित कुराहरू आकलन गरेर बस्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी जनताको साथ लिएर चाहिँ अझै एक्सपान्ड हुँदैछ, अझै मजबुत हुँदैछ
भनेपछि रबि दाई भित्र भए पनि बाहिर भए पनि पार्टी अब एक गतिमा लाग्यो।
लाग्छ। एकदमै त्यो त लाग्नै पर्यो नि, किन भन्दाखेरि जनताको मुद्दा, जनताको आवाज उठाउनको लागि स्थापित भएको वैकल्पिक राजनीतिक दल हो। यो त कुनै पनि हालतमा कमजोर हुने अवस्थामा त छँदै छैन। एउटा टुङ्गोमा एउटा यो टार्गेटमा हामीले जुन टार्गेट कल्पना गरेर राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका थियौँ, त्यो टार्गेट त हामी मिट गरेरै छोड्छौँ नि।
भनेपछि 84 सहज छ।
84 हामीलाई सहज नहुन सक्छ, तर हामीलाई जनताको आशा छ, जनताप्रति विश्वास छ, जनताप्रति भरोसा छ होइन। नागरिकहरू चाहिँ अब जनताहरू चनाखो हुनुपर्ने बेला आएको छ होइन। ल हामीले दिएको भोट होइन, हामीले दिएको भोटमा केही चलखेल हुन्छ कि होइन भनेर चाहिँ नागरिकहरू 84मा अझै बढी चनाखो हुनुपर्ने अवस्था छ। बुथ कब्जा हुनसक्छ भन्ने खालका कुराहरू होइन, त्यसमा चाहिँ नागरिक आफै अब चनाखो भएर हामीले दिएको मत होइन, सही ठाउँमा सही व्यक्तिलाई दिएको मतको चाहिँ उनीहरूले दुरुपयोग गरिरहेका छन् कि भनेर अब नागरिक अहिलेदेखि नै सचेत भएर अगाडि बढ्नुपर्ने अवस्था छ।
के छ रबि दाईलाई? जस्तो के छ तपाईँको रवि दाईलाई चाहिँ सन्देश के छ भन्नुहोस् त? काठमाडौँ त यति गर्मी छ, उहाँ त तराईमा हुनुहुन्छ, के छ सन्देश?
रवि दाईलाई अब दुःख छ होइन, त्यो अब गर्मीमा टिनको छानामुनि कसरी बसिराख्नु भएको छ अब त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ, कल्पनाभन्दा बाहिरको कुरा हो होइन। तर ठिक छ, दाई आफै हिम्मतिलो हुनुहुन्छ, मजबुत हुनुहुन्छ, दाईको हिम्मत अझै घटेको छैन, त्यो इनर्जी लेभल अझै घटेको छैन होइन। हामी दाईलाई सम्झाउन जाँदाखेरि दाईले उल्टो हामीलाई अझै बढी थप इनर्जी, थप हौसला भरेर पठाउनुहुन्छ होइन। त्यही भएर दाई जतिसम्म रहनुहुन्छ तपाईँ इनर्जेटिक भएर रहनु होइन। तपाईँ भित्र बस्दाखेरि पनि पार्टी यहाँ मजबुत भइराखेको छ, नागरिकहरूको साथ होइन, आमा बुवाहरूको माया आशीर्वाद झन् बढिराखेको छ। तपाईँ पिर नमानिकन बस्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी द्रुत गतिमा अघि बढिराखेको छ र यो एकदम चलायमान हुन्छ। तपाईँ निस्किँदाखेरि तपाईँको पछाडि करोडौँ नेपालीहरूको भिड तपाईँको पछाडि हुनेछ, त्यो सपना देखेर बस्नुहोला भन्न चाहन्छु।
जस्तो भेट्दा चाहिँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई चाहिँ के भन्नुहुन्छ? तपाईँ पनि भेट्न जानुभएको छ,
त्यही हो, मैले भनेँ नि, दाइसँग त मैले एक दुईचोटि मात्र भेटेँ, अब उता चाहिँ म भेट्न जान पाएको छैन वास्तवमा भन्नुपर्दा होइन। अब जान्छु भनेर सोचिराखेको छु। अब उता भैरहवामा पनि हस्ताक्षर अभियान सुरु भइराखेको छ, त्यही अभियानमा पनि जोडिन्छु, त्यहाँ पनि जोडिन्छु र दाइलाई पनि भेट्छु भनेर एउटा प्लानिङ बनाएको छु होइन। दाइले त अब भने त मैले, हामी दाइलाई पिर नमान्नु दाइ भनेर भन्न जाँदै गर्दाखेरि दाइले उल्टो हामीलाई सम्झाएर पठाउनुहुन्छ क्या।
उल्टो सम्झाउनुहुन्छ।
अनि झन् त्यो त एकदम हामीलाई त हौसला झन् बढी क्या हुन्छ नि, यस्तो हिम्मत बढेर आउँछ, कुरै छोडिदिनु क्या।
जे होस्, तपाईँहरू पछिल्लो समय जुन गतिविधि बढ्दो छ खुसी हुनुहुन्छ।
एकदमै एकदमै खुसी छौँ। यसले त एकदम देशव्यापी अन्तर्राष्ट्रिय उसमा पनि होइन, देश विदेशमा पनि यो अभियान एकदम लागि परिराख्नु भएको छ। र म विशेष गरेर जोडिहालेँ हाम्रो विदेशमा रहनुभएका नेपाली दाजुभाइहरू, हामीलाई त यहाँ सजिलो छ क्या, यो फर्म भर्यो होइन, अगाडि फर्म छ, ट्याक्क आयो, सिग्नेचर गर्यो होइन। तर विदेशमा हुनुभएको दाजुभाइहरूलाई साँच्चै धेरै गाह्रो छ क्या।
हो,
किन भन्दाखेरि फर्म स्क्यान गर्नु पर्यो होइन, फर्मलाई डाउनलोड गर्नु पर्यो, त्यो पछाडि प्रिन्ट गरेर निकाल्नु पर्यो। अनि प्रिन्ट गर्नको लागि यहाँ जस्तो यसो एक दुई ठाउँ छैन, धेरै टाढा जानुपर्ने अवस्था होला, कामको व्यस्तता त्यस्तै चाप छ होइन।
स्टेसनरीमा गएर छैन होइन, हो
त्यो बावजुद पनि उहाँहरूले टाइम निकालेर रवि दाईको लागि हामी यो अभियानमा जोडिन्छौँ भनेर लागि परेको देख्दाखेरि चाहिँ मलाई एकदमै खुसी हुन्छ। र तपाईँहरू विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा तपाईँहरू झर्को नमानिकन यो अभियानलाई साथ दिनुभएको छ। तपाईँहरूको साथ हामीले जुगौँ जुगसम्म अपेक्षा गरेका छौँ, यो साथको अपेक्षा पनि गरेका छौँ।
सम्झिनुहुन्छ।
यहाँहरूलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद स्वस्तिकाजी।
हस् हस्, thank you.
के छ तपाईँहरूको यो हस्ताक्षर कार्यक्रम कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ?
हजुर, thank you, प्रश्नको लागि धेरै धेरै धन्यवाद। होइन, यो असाध्यै प्रभावकारी देखिरहेको छ। जुन रूपले हामीले एउटा पार्टी सभापतिमाथि राजनीतिक प्रतिशोध साधेर जुन किसिमको व्यवहार उहाँमाथि गरियो, यो व्यवहार निन्दनीय छ, यो असहिष्णु छ भन्ने कुरा हामी सम्पूर्ण देशवासी मार्फत यो हस्ताक्षर अभियानबाट हामी प्रमाणित गर्न चाहन्छौँ। त्यस कारणले यो चाहिँ असाध्यै प्रभावकारी छ भन्ने लाग्छ मलाई।
के छ कति जति हस्ताक्षरको तपाईँहरूको चाहिँ अपेक्षा छ? अहिलेसम्म कति जति हस्ताक्षर सङ्कलन भयो, कहिलेसम्म चल्छ यो अभियान?
यो अभियान हाम्रो करिब 2 महिना चलाउने भन्ने कुरा छ अहिलेलाई, र हाम्रो चाहिँ करिब 50 लाख हस्ताक्षर सङ्कलन गर्ने योजना छ र अझ मलाई लाग्छ त्योभन्दा बढी पनि हुनसक्छ।
आजसम्म कति दिन भयो तपाईँहरूले हस्ताक्षर सुरु गर्नुभएको?
हामीले अस्ति जुन
स्थापना दिवसबाट
स्थापना दिवसबाट सुरु गरिएको हो र त्यहाँबाट अहिले यो चाहिँ यो देशमा मात्र नभइकन विदेशमा पनि हामीले यसलाई हस्ताक्षर कार्यक्रमलाई चाहिँ यो कार्यक्रमलाई सञ्चालन गरेका छौँ र मलाई लाग्छ यो छिटै देशव्यापी रूपमा पनि हामी जान्छौँ।
विदेशमा पनि
अहिले प्रदेश हुँदै जिल्ला तहसम्म पुगेको छ, सँगसँगै हाम्रो क्षेत्र नगर र चाहिँ वडा कमिटीसम्म लैजाने हाम्रो योजना छ।
जे होस् यो तपाईँहरूले देश विदेश केन्द्रदेखि वडा तहसम्म तपाईँहरू पुग्नुहुन्छ।
हजुर, हामी पुरै देशव्यापी रूपमा चाहिँ जनतालाई रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो भनेर हामी प्रमाणित गर्न चाहन्छौँ र यो हस्ताक्षर अभियानले पनि पुष्टि गर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद sir।
Thank you so much, thank you.